ओके, सबैजनालाई नमस्कार, जय मसीह। विशेष गरेर रिता काला नाना। अब यहाँले अस्ति खोटाङ आउँदाखेरि दिइपठाउनु भएको यो अल्लोको धागोबाट बुन्नु भएको यो कपडा चाहिँ टोपी सिलाएर लाउनै भन्नुभएको थियो, झन्डा सन्डा लगाएर है। यो मैले टेलर्समा दिएँ, सिलाइ पनि सक्नुभयो, भित्रिस पनि यस्तो छ। अनि झन्डा चाहिँ अब मैले यो कता भयो मेरो भतगाउले टोपी, भातगाउले टोपीमा जस्तो हुन्छ होला भनेको, त्यो चाहिँ पाइएन। अनि यो निकालेर लाउनु मिल्ने खालको यो झन्डा भयो, यस्तो छ। अनि टक्क टोपी रेडी भइसक्यो। दौरा सुरुवाल सिलाएर दौरा सुरुवालसँग लगाउँ भनेको दौरा सुरुवालको कपडै हराइरहेछ, कहाँ गयो गयो होइन। कस्तो त ऐना पनि आहा लाउनु आउँदैन के हो? आच्छा, ल हेर, ल हेर, खोइ त मिल्दैन त टक्क। ल यार, टाउको मिलेन। कस्तो यस्तो कमेडी दिएको यार, यत्तिकै हो कि टक्कै मात्रै लाउनु पर्ने हो क्या। टाउको त अलिक टाइट सिलाउनु पर्छ। लु यो त भयो, अलिक यस्तो भयो नि, अलिक माल पाएर पनि चाल पाइएन भने चाहिँ यस्तो हुनु भने निकै नै टाइट पनि टाइट नै भयो क्या। अलिक यस्तो भयो नि त यो अलि यस्तै हो, यो कस्तो कस्तो। ल टोपी चाहिँ लगाइयो नाना। अब अल्लोको, अब पहिला हामीसँगै अल्लोको ट्रेनिङ गरेको, अब यहाँले त राम्रो गरिरहनु भएको छ। यो भिडियोसँगै तपाईँहरूको अल्लोको चाहिँ नि भिडियो पनि मैले खिचेर ल्याएको छु, त्यहाँको तपाईँहरूको चाहिँ नि कार्यालयको अब यही एट्याच भएको छ है। ल यतिको जे होस् अल्लोको टोपी लाउनु पाइयो, खुसी लागेको छ। मेहनत गरेर सिलाउनु भएको कपडा एकचोटि पठाउनु भयो, धेरै धेरै धन्यवाद छ है। अब झन्डा चाहिँ अलिकति यो भतगाउलेको जस्तो कहाँ छ, भातगाउले यहाँ यो भातगाउलेको जस्तो यस्तो टोपी यस्तो चाहिँ नि झन्डा पाइन्छ होला भनेको, यस्तो यस्तो हुन्छ होला भनेको थिएँ, तर अब यस्तो पाइएन। यस्तो नपाएपछि तपाईँको चाहिँ नि अब झन्डा चाहिँ यस्तै भयो। जे होस् ठिक छ, धेरै धेरै धन्यवाद छ। अब धेरै धेरै धन्यवाद।